यो बाटोमा कसरी चढ्ने भन्ने कुरा समस्या छ। यो बाटो केलाउनु पर्ने समय हेर्नुहोस् ल। हेलो, म चाहिँ यतिखेर साल्पा सिलिचो मेम्पाङ भन्ने गाउँमा छु। अहिले चाहिँ लास्ट पानी परेर रहेको अवस्थामा छ। यो रोडको हालत एकदमै बिग्रिएको छ, सिङ्गल पनि नआउनु नसक्ने अवस्था छ। हेर्नुहोस्, साल्पा सिलिचोमा चाहिँ आज एकदमै अत्यधिक वर्षा भएको कारणले बाटोमा छिरिसक्नु छैन, गाडी कताबाट लाने भन्ने तनाव छ। कुनै लिक पनि छैन, सब पानीले खोलेर यस्तो हालतमा बनाइदिएको छ। भल बाढी चलेर चाहिँ ब्याङ्कुवा खोलामा चाहिँ अहिले भयङ्कर बाढी चलिरहेको छ। यो चौकी डाँडा र मेनपाङको बिचमा पर्ने खोला हो। आज अत्यधिक भारी वर्षा भएको छ यो साल्पा सिलिचोमा। यो माथिल्लो पहाड हुँदै यो गाउँ बस्तीबाट सबै भलहरू यसरी ओर्लिरहेको छ यहाँ। म चाहिँ मेम्पाङबाट आउँदै गरेको गाडी यहाँ छोडिरहेको छु। बाटोको हालत एकदम बिगारेको छ पानीले। यो भाल बढीले कारण म चाहिँ यहाँ रोकिएर बसेको छु। यहाँबाट जाने अवस्थै छैन अहिले। पानीले छेकेको पछि चाहिँ मेरो अवस्था चाहिँ यस्तो छ। म बिहानै यही बाटो हिँडेको थिएँ तर यस्तो थिएन। अहिले चाहिँ भयङ्कर एक घन्टा जति पानी परेको थियो। अहिले चाहिँ यो बाटो तर्ने अवस्थै छैन, यस्तो भोलबाढी चलिरहेको छ। एकदम भोक भोक लागेको अवस्थामा चाहिँ यतिखेर बिहानीको 10 बजिसकेको छ। यो 8:30देखि 9 बजीसम्म लगभग एक घन्टा जति परेको वर्षाले बाटोहरू पनि यसरी बिगारेको छ। अत्यन्तै भयङ्कर बाटो बिगारेको छ। अत्यधिक पानी वर्षाको कारणले म हिँड्ने बाटो यो साल्पा सिलिचो वडा नम्बर 4 जाने बाटो हो। यही हो मुख्य सडक। अहिले एकदमै बेहाल भएको छ, माटो जति पुरै रूपमा बगेर ढुङ्गा र बगरको रूपमा मात्रै परिणत भएको छ। यहाँ एकदम अप्ठ्यारो छ गाडी कुदाउनु। मेरो गाडीको हालत पनि यस्तो छ। कयौँ ठाउँमा लड्ने ठाउँहरू, खतरनाक ठाउँहरू छ। यस्तो छ बाटोको अवस्था। यो त अलिक सजिलो हो, ठाउँ ठाउँमा त यस्तो अवस्थै छैन। म चाहिँ भोलबाढी चलिरहेको छ यो खोलामा, त्यही भएर एकछिनपछि घट्छ कि भन्ने आशमा बसेको छु। यो खोला निकै ठुलो छ, सडकको हालत यस्तो छ। यो खोलामा चाहिँ हामी हिजो मात्रै नुहाएर गएको खोला हो। यस्तो सानो, यस्तो ठुलो छैन। बर्खा मासमा चाहिँ यो खोला निकै ठुलो नै हुन्छ, यो यस्तै साइजको हुन्छ। तर यो अहिलेको पानी नपर्दाको अवस्थामा चाहिँ हिउँदको समयमा एकदम सानो खोला हो यो। यहाँ मजाले हिँडेर तर्न सकिन्छ, सानो हुन्छ, यति मात्रै पानी हुन्छ। अहिले चाहिँ वारपार पानी देखिएको छ। गाइजहरू एकदम मलाई बाटोमा पानीले रोकेर म चाहिँ यता बसिरहेको छु खोलामाथि। मेरो साधन भनेको त्यही हो। म साधन नभएदेखि चाहिँ त्यतिर पुगिसक्थेँ, तैपनि साधन पनि लानुपर्छ भन्ने हिसाबले यहाँ पानी घट्ने आशामा प्रतीक्षामा बसिरहेको छु। जङ्गलको बिचमा खोलाले छेकेपछि भयङ्कर खोला बढेको छ। ल हेर्नुहोस्, साल्पा सिलिचो चौकी डाँडा जाने बाटोको हालत, पुरै रोडको अवस्था बगरमा परिणत छ। यसमा कसरी गाडी चलाउनु भन्ने कुरा हेर्नु। म अघिको खोला चाहिँ तरिसकेको छु, तर अर्को यहाँ सानो खहारी छ, यसमा चाहिँ पानी हुन्थेन। आज चाहिँ एकदम बाहिर छ। मेरो साधन चाहिँ उ त्यहाँ छ, त्यहाँबाट उता खुट्टामुढाहरू यस्तो छ हालत।